सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म यो सातौँ अधिवेशनमा आफ्नो दलको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सबैले आज फेरि यसले किन सम्माननीय भन्यो भनेर भन्दै होलान्, किनकि त्यो त कानुनमा लेखिएको छैन। मैले 74देखि धेरै वर्षसम्म चाहिँ सम्माननीय सभामुख नै भन्ने मैले गरेको थिएँ। त्यो बेला धेरैले खिचिटिउरी गरे, तर म त्यो भन्छु भनेर भनेको थिएँ र पछि कानुनमा नभएको कारणले गर्दाखेरि यसलाई छोडिदिउँ भनेर मैले छोडिदिएँ। अब मुलुक कानुनसँग नचल्ने भएपछि त मेरा कुरा त फर्काउनै पर्यो। मैले त्यस कारण आजबाट सम्माननीय सभामुख, सम्माननीय मुख्यमन्त्री भन्नेवालो छु। हामीले यहाँ आएर जति हामीले कुरा गर्छौँ, आफ्ना कुरा हामीले आफैले काटिरहेका हुन्छौँ, म लगायतकाले। आफ्नो भविष्य हामीले अन्धकारमा आफैले पारिरहेका छौँ। म हुँदा मैले के गरेँ भने मैले सम्झिँदिनँ, अर्काले मात्र के गर्यो भने हामी सम्झिन्छौँ। त्यही नै गलत बाटो हो कि भन्ने मलाई लाग्छ। विशेष गरेर अहिले हामी यहाँ तिनवटा दल छौँ, ठुला राज्य सत्ता चलाएका, केन्द्रमा त चलाउन पाए तर प्रदेशमा राप्रपाले चलाउन पाएन, त्यस कारण मैले त्यहाँ भन्ने पक्षमा छैन। यहाँ कङ्ग्रेसले एमालेलाई गिज्याउनु पर्ने, एमालेलाई माओवादीलाई, तत्कालीन माओवादीलाई गिज्याउनु पर्ने केही कुरा छ र? म त केही पनि देख्दिनँ। हामी सबैले गर्ने कुरामा कमी कमजोरी भएका होलान्, तर त्यो पाटोलाई हामीले सुधार्ने कसरी हो भनेर हामीले सम्झिनुपर्ने हो। यो पोडियम नै यस्तो रहेछ कि जस्तो लाग्छ, यहाँ आए कि विरोधका भाषा बोल्नै पर्ने, अलिअलि छिड्की हान्नै पर्ने। हुन त मलाई लागेको छ यो हल देखिसकेपछि यहाँ गर्नुभन्दा त त्यही चौरमै गरे भए पनि हुने रहेछ जस्तो लागिरहेको छ मलाई। किनकि देशले के भन्छ, मितव्ययिता मितव्ययिता। अब यो बनाउनलाई पनि पैसा लाग्यो होला, यी त यी पनि नयाँ जस्तो छ, पुराना त जलिसक्यो। त्यही चौरमा टक्रक्कै पलेटी कसेर बसेर हाम्रा बाबुबाजेहरूले कचहरी भन्ने हुन्थ्यो क्या, यो वास्तवमा कचहरी हो नि। हामीले त्यही चौरमा बसेर कचहरी गरेको भए यो खर्च लाग्ने थिएन होला। यो म किन भन्दैछु भने सबैले एकदम सुशासन, भ्रष्टाचार मुक्त, सारा यस्तो केही गर्नुहुन्न भन्ने कुरा गरिरहेका छन्। जबसम्म कुनै पनि देशमा मिनिमम रिक्वायरमेन्टहरू पुरा हुँदैनन् त्यो ठाउँमा धेरै भ्रष्टाचार हुन्छ, त्यो ठाउँमा सुशासन होइन कुशासन हुन्छ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन भन्ने गरेका छौँ। हामीले दौरा सुरुवाल लाएर आउनुपर्छ भन्छौँ, अनि दौरा सुरुवाल लाएर आइसकेपछि चप्पल लाएर आउने हो र? दौरा सुरुवाल लाएपछि केही नभए पनि तल्लै क्लासको भए पनि छालाको जुतै लाउने हो, माथि राम्रो नभए पनि ठिक्कैको भए पनि ढाका टोपी नै लाउने हो। टाई सुट कोट लाऊ भनेर भन्छन्, अनि चाहिँ चप्पल लाएर हिँड्ने कुरा हुँदैन। त्यो कुरा हामीले सबैले बुझ्नुपर्छ। एउटा चाहिँ भावावेशमा आएर भाषण गरेर हामीले यो गरेनौँ भन्ने मात्र हुँदैन जस्तो लाग्छ। यो आजको दिन, जुन दिनमा जुन परिस्थितिमा जेनजीका नाममा हामीलाई यो अवस्थामा पुर्याइएको छ, यो राम्रो थियो, यो क्रान्ति थियो, यो अचेतना थियो? थिएन। 23 गतेको हेर्नुहुन्छ भने वास्तवमा त्यो अबोध नाबालिकाहरूलाई 19 जना, त्यसपछि 4 जना प्रहरी परेका छन्, 19 जना बालबालिकालाई स्कुलको ड्रेसमा लगेर जबरजस्ती संसद भवनमा पुर्याइसकेपछि गोली चलेको छ। सत्य कुराहरू हामीले अब भन्नुपर्छ। यदि गोली चल्थ्यो भने माइती घरमै चल्नु पर्थ्यो नि त, त्यो बिच बाटोमा चलेन। जस्तै अहिले आएर अब हामी त निशस्त्र भएको हुनाले हो, नत्र कुनै पनि संसारका संवेदनशील ठाउँहरूमा अर्धसैनिक बलहरू बसेका हुन्छ, उनले केही पनि जान्दैन। कमान्डो ट्रेनिङ भनेको के हो? उनले केही पनि जान्दैन। जब आक्रमण हुन्छ त गोली चलाउँछ। त्यो कुरा ठिक थियो। अहिले यहाँबाट बाहिरबाट हुल आएर हामीलाई यहाँ ढुङ्गामुढा गरेर उहाँहरूले सुरक्षा गर्नु भएन भने ठिक हो, यी चोरै चोरहरू भित्र बसेका थिए, प्रदेशका सभासद भनेका डाँका हुन्, त्यसैले हामीले ढुङ्गा हान्यौँ भनेर अनि अर्कोले गएर भाषण गरेर यो कुरा ठिक थियो, यिनीहरू गलत थियो भन्नु त्यो सबैको लागि हित हुने कुरा होइन। हामीले भन्नका लागि त भनौँला, त्यो हित हुन सक्दैन। जन्माएको बाबुलाई यो बुढो भइसक्यो, यो के काम लाग्छ र भनेर गलत तेराएर जुन घरबाट निकाल्ने यो परम्परा यहाँ सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँ हामीले सबैले सम्झिनुपर्छ र सोच्नुपर्छ भन्ने मलाई लाग्छ। भएका छन्, हामीले काम गर्ने सिलसिलामा धेरै कमी कमजोरीहरू भएका छन्। अहिले आएर अवस्था यस्तै भयो। अर्को दिनको आन्दोलन, लुट्न गएकालाई गोली हाने, त्यो पनि शहीद भयो। चोर्न गएका चाहिँ जलेर मरे, त्यो पनि शहीद भयो। अनि बाहिर आएर 74-75 जनाको ज्यान गयो। त्यसमा हामीलाई दुःख छ, मान्छे मरेकोमा दुःख छ, ती नामत बालबालिकाहरू मारिएकोमा दुःख छ। तर त्यो सत्तामा सरकारमा जो पनि हुँदाखेरि एउटा स्थानीय प्रशासन ऐन हुन्छ, त्यो त तपाईँ हामी सबैले बुझेका छौँ नि। कुनै विध्वंस हुँदा गोली चलाउने कुराहरू हुन्छ। मलाई यो अहिले चाहिँ जुन बाहिरबाट आएर चाहिँ राजनीति फाइदा हुन्छ भन्ने हामीले कसैले पनि नसम्झौँ जस्तो लाग्छ। यहाँ भोलि मुख्यमन्त्रीले गोली चलाउने आदेश दिने होइन, यहाँ आन्तरिक कानुन मन्त्री, हाम्रो त गृह मन्त्रालय भने त्यसले दिने कुरा चाहिँ हुँदैन। यसलाई हामीले नभएको कुराहरू गरेर हामी अगाडि बढ्छौँ भने पनि नसोचौँ। क्रान्तिका कुरामा कसको बेला के भयो? कङ्ग्रेसले हिजो बन्दुक उठायो, ती बेला ऊ ठिकै थियो भन्थ्यो होला। मालेले चाहिँ उता झापामा झापा आन्दोलन भयो, त्यो ठिकै थियो भन्थ्यो होला। माओवादीले त्यत्रो 10 वर्षको सशस्त्र द्वन्द्व भयो, उसले ठिकै थियो भन्थ्यो होला। ठिकै भएको भए त आज पार्टी फेरि माओवादी भन्ने शब्द नै कहाँबाट हराउँथ्यो त? हराउँदैन थियो नि। हामी सबैले स्वीकार गर्ने कुराहरू चाहिँ आउँछन्, त्यो हराउँदैन थियो। त्यहाँ पनि केही कमी कमजोरी भयो, कङ्ग्रेसले पनि केही कमी कमजोरी गर्यो, एमाले पनि केही कमी कमजोरी गर्यो, अरूले पनि केही कमी कमजोरी गरिरहेको छ। अब यी कमी कमजोरीहरूलाई हामीले अध्ययन गरेर यसलाई अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। दोषी छौँ, हामी सबै छौँ। आज देश रहन्छ कि रहन्न भन्ने चिन्ता छ, हामीले त सोचिरहेका छौँ, तर देश रहन्छ कि रहन्न भन्ने चिन्ता छ। अब यस्तो जादु भइसक्यो, बोल्नु पर्दैन, कसैलाई कन्भिन्स गर्नु पर्दैन, घन्टीको रालो हल्लाएपछि टाउको हल्लिया हल्लै छ नि त यहाँ त। तपाईँ हामीले यसले बोलेन भन्छन्, यो लाटो रहेछ भन्छन्, यसले हामीलाई कन्भिन्स नै गरेन भन्छन्। यहाँ त घन्टी हल्लायो भनेपछि मान्छेहरू हल्लिया हल्लै छ नि त, जाँड खाए जस्तो गरेर। यो कुरा डरलाग्दो हो कि होइन? हामीले हेर्दा त सिम्पल देख्यौँ, भेरी डेन्जरस हो भन्ने मलाई लाग्छ। यो एकदम डेन्जरस कुरा छ। अहिले कहिले कहिले आउँछौँ हामी पनि भन्छौँ नि, ए कोही भएछैन, कोही बसेनन्, युवा छैनन्, केही छैनन्। संसारको इतिहासलाई हेर्ने हो भने जहाँ पनि विकसित मुलुकहरूमा अलिक कमजोर मुलुकका मान्छेहरू गएका हुन्छन्। फिलिपिन्समा हाम्रोभन्दा धेरै ठुलो रोजगारी छ, तर संसारका कुनै पनि देशमा, अमेरिका हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, सबभन्दा बढी फिलिपिनहरू छ। चाइनाको विकास यति राम्रो गरेको छ चाइनाले, तर संसारका सबै सहरहरूमा, ठुल्ठुला सहरहरूमा तपाईँ पुग्नुभएको छ, चाइना टाउन भनेर स्थापना भएका छ, चाइनिजहरू पुगेका छ, गरेका छ। ठमेलमा अहिले चाइनिज टाउन बनिसक्यो। त्यसैले त्यो गयो भन्ने कुरा होइन, रिसर्च कति आइरहेको छ र मान्छेहरूको चाहिँ अध्ययन ज्ञान कति प्राप्त भएका छन् भन्ने कुरालाई पनि त हामीले बिर्सिनु हुँदैन नि त। हामी नेपालबाट त गएका देख्छौँ, त्यही भारतमा हेर्नुहोस् त, हाम्रो जनसङ्ख्याभन्दा धेरै अमेरिका मात्रै झन्डै 1 करोड भारतीयहरू छन्। त्यसैले यो कुरालाई कमसेकम यस्ता सदनमा हामीले चाहिँ यसलाई विषयवस्तु बनाउने हो जस्तो मलाई चाहिँ लाग्दैन। मेरो आफ्नो विचार त्यो। हामीले अब कसरी गर्ने? अन्याय भएको छ, न्यायोचित भएको छैन। हामी यो प्रदेश के के भनेर यो प्रदेश सभा भनेर भनिरहेका छौँ। कानुनमा हेर्नुहुन्छ, संविधानमा हेर्नुहुन्छ भने स्थानीय तह भिन्न हो। प्रदेश सरकार, प्रदेश सभा र सङ्घ सरकारको संविधानमा हेर्नुभयो भने मुख्यमन्त्री बनाउने विधि र प्रधानमन्त्री बनाउने विधि एउटै हो। प्रदेश सभा चल्ने विधि र सङ्घको प्रतिनिधि सभा चल्ने विधि एउटै हो।
त्यसमा निचार्न थेचार्न पाइन्छ र? मैले अहिले हेरेँ, अस्ति अस्ति पनि चर्चाको विषय थियो, मलाई त धेरै कुरा त्यो थाहा छैन। जेनजीको हुने बित्तिकै तपाईँहरूले देख्नुभएको छ, नागरिक सरकार हो, अब दलहरूका सरकार हुन सक्दैनन्। नागरिक सरकार भनेर भने त ती नागरिक सरकार रहेछन् त, ती त सबै एउटा दलका सरकार रहेछन्। अगाडि हेर्नुहोस्, भाषण गरेका छन्, हामी पत्रकार हौँ, हामीलाई मतलब छैन, हामी चुनाव लड्ने होइन, हामी त देशको सुशासनको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि, मितव्ययिता अपनाउनको लागि हामी यहाँ पुगेका हौँ भन्नेहरू अर्को दिनमा चाहिँ छोडेर चाहिँ पार्टीमा गएन नि त। कति ठुलो षड्यन्त्र रहेछ त त्यो। तपाईँ हामीले चाहिँ त्यो चिन्ता गर्नुपर्ने अवस्था पो छ त। सम्झेका छौँ अहिले हामी, कसैलाई छोड्नेवाला छैन। पुराना दलका नाममा कुनै पनि दलका अहिले एकसँग नजिक हुँला भने जस्तो हुनेवालो छैन। त्यस कारणले हामीले त सम्झिनु पर्नेछ, हिजो गरेको कङ्ग्रेसको योगदान, नेकपा एमालेको योगदान, माओवादीको योगदान, बहुदलीय व्यवस्था आइसकेपछि आज यसरी भन्न पाउने अवस्थामा त पुर्याएको त हो नि, तर पनि धेरै कमी कमजोरी छन्। अमेरिका जस्तो देशमा विकास पुगेको छैन, सिङ्गापुरमा विकास पुगेको छैन भने हाम्रोमा पुग्ने कुरो त हुँदैन। तर पनि हामीले सम्झिनुपर्ने के हो भने, मैले अरूभन्दा राम्रो गरेको छु है, मैले अरूभन्दा राम्रो गर्छु भन्नेहरूले चाहिँ कमसेकम धेरै राम्रो नगरे पनि ठिक ठिकै भयो भने राम्रो चाहिँ गरिदिनुपर्छ। त्यो खराब थियो, म ठिक छु भन्नेहरूले त्यति सम्झिनुपर्छ। मैले विधि बसाएँ भन्नेले विधि बसाएको चाहिँ हुनुपर्छ। अब आयो अस्ति अस्ति चाहिँ एकदम चाहिँ चर्चा परिचर्चा भइरहेको थियो, हिजो पनि मैले सुने, मैले भन्नै पर्ने कुरा होला जस्तो लाग्छ। जेनजीको आन्दोलन भइसकेपछि मितव्ययिताको नाममा परिपत्र गरियो। मैले अहिलेसम्म देखेकोमा सरकारले सरकारलाई गर्दाखेरि मन्त्रालयबाट पठाउने बेला मुख्यमन्त्रीको कार्यालयमा आउने हो नि, चिठी के पठायो त त्यतिखेर प्रमुख सचिवको नाममा पठाए चिठी, अनि प्रमुख सचिवको आफ्नो नाममा आएपछि उहाँले परिपत्र गर्नुभयो। ती परिपत्र भइसकेपछि प्रदेश सभामा पनि आयो, सरकारले पठायो, ठिक, एउटा कुरा रोकियो। त्यो लेखेको त सरकारका मन्त्रालयमा पनि त लेखिया थियो नि त, होइन र? एउटै कानुन दुई किसिमले प्रयोग हुन सक्छ, एउटा कानुन दुई किसिमले प्रयोग हुन सक्छ। कसैलाई मृत्युदण्ड दियो भने गोली पनि हान्ने झुन्ड्याउने पनि भन्ने हुन्छ? हुँदैन। यी लेखेका चिठी पत्र यी सबै हेर्ने हो भने मन लाग्यो सरकारमा भएका उनीहरूले सरकारको लागि भोलि के पो हुन्छ भनेर सचिवालय पनि यथावतै छ, हटाएका मान्छे पनि राखेकै छ। तर जहाँ संसारको प्र्याक्टिस छ, संसदीय व्यवस्थामा एउटा सांसदलाई 3-4 जना सहयोगी हुन्छन्। यहाँ बेलायतबाट आएका छन्, अमेरिकाबाट आएका छन्। यो कुनै मेरो एउटा व्यक्ति विशेषको कुरा होइन, मैले सबैको आवाज बोलिरहेको भन्ने मलाई लाग्दछ। आएका छन्, उनीहरूलाई विधि विधान नियम कानुन कसरी बनाउने भन्ने उनीहरूले लेख्छन्, हेर्छन्, अगाडि बढ्छन्। आज पनि नेपालका जो नेता आफूलाई अगाडि पुगेको हुन्छ उनीहरूको चाहिँ सचिवालय हेर्नुहोस् न, दसौँ मान्छेको सचिवालय छ, अनि मात्रै उनले तयार गरिदिएका कुराहरू बाहिर गएर बोलेका हुन्छन्। प्रदेश सभाका माननीयहरू भिखारी र भिख माग्ने त होइनन् नि। विधि कानुन मिलेन भने हामी भन्ने गर्छौँ कि विधि कानुन कस्तो खालको, त्यसैले उसलाई पनि एडजस्ट गर्नको लागि त्यो गरिएको हुन्छ। मलाई गजब लाग्छ, को दोषी यसको मलाई थाहा छैन। जब मुख्यमन्त्री कार्यालयबाट पत्र लेखिन्छ भने दोस्रो पत्र आयो भने पनि यो सुधार्नु भनेर लेख्नुपर्ने होला नि त। तर एउटै कुरामा विभेद भयो, त्यो कोही बोलेन। सभामुख महोदय, मैले भन्नै पर्छ, मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो त हुँदैन है, प्रदेश सभाका माननीयहरूको भएको छैन, हाम्रो पनि हुँदैन भन्ने कुरो कसैले गरेन। त्यो बेला अर्थको एउटा स्वीकृति भयो भने पुग्ने भयो, तर अहिले आइसकेपछि यो चाहिँ हङ्गामा भयो भने ठिक छ, नगरौँ। म त के भन्छु भने साँच्चै मितव्ययिताको नाममा जाने हो भने तपाईँ हामी सबै लागौँ, भत्ता पारिश्रमिक घर भाडा नलिउँ न, हामी साँच्चै सेवक हौँ भनेर लागौँ नि त, धेरै बच्छ त।
तर त्यसले मितव्ययिता हुन्छ या के हुन्छ? कानुनको पालना गर्ने कुराहरू चाहिँ अब लेखिन्छ, यो बुदामा चाहिँ यस्तो यस्तो छ, यो बुदामा आयो भने हुँदैन भनेर भन्छ। त्यो बुदामा पनि के लेखेको छ हामीले बुझ्नु पर्यो नि त। यो कसैले गरेको रिस रागको कुरा होइन, विधिको कुरा हो। विधिमा त सबै मान्छे अट्छ होला नि, विधिमा सबै मान्छे अट्छ। मन लागेकोमा चाहिँ विधि ठिक, मन नलागेकोमा विधि बिठिक भन्ने कुरा हुँदैन। यस्ता कुरा चाहिँ हुनु हुँदैन भनेर सभामुख महोदय मार्फत म यो सम्मानित सभामा चाहिँ म कुरा राख्न चाहन्छु। कानुनको व्याख्या वकिलले बहस गरे जस्तो चाहिँ होइन भन्ने लाग्छ। बुदामा लेखिएको कुराहरूलाई यो सबैले हेरेर आज यस्तो भएको छ भनेर सब यो उसमा जाने भने के हुन्छ? यसमा लेखिएको छ, कसलाई कसलाई भनिएको छ भन्ने छ। घर भएकाले हामीले के गरेका छौँ? घर भएकाले आधा भाडा पाउँछ। यसमा त के भने घर भएकोले, सरकारी आवासमा बसेकोले केही पनि पाउँदैन। यो अलिकति यस्तो सिरियस कुराहरूमा सरकारको प्रमुख सचिव, यहाँ प्रदेश सभाको महासचिव, म त यो मदर युनिटीलाई महासचिवको उपाधि दिनुपर्छ भन्ने मान्छे हो नि, बसेर सल्लाह गरेर यो कुरा यस्तो यस्तो भएछ भन्नुपर्छ कि पर्दैन? ठिक छ, जोगिने होला, काम नगरेर जोगिने धेरै छन्, किनभने यो मुलुकमा त फस्ने भनेको त काम गर्ने मान्छे फस्ने हो नि, नगर्ने त बच्नु होला। तर पनि यस्ता कुराहरू यत्रो महिनासम्म हुँदाखेरि आफूले अगाडि बढाउनु पर्ने कुरा हुन्छ। यतिसम्मको हामीले कानुन बनाएका छौँ, हामीले कार्यविधि बनायौँ। आम जनताहरूले 20% जनसमाधान गर्न सक्दैनन्। हामी गाउँमा हुर्किएका, यिनको दुःख छ, त्यसलाई घटाएर हामीले 10%मा ल्याउने भन्ने कार्यविधि बनायौँ। तर वित्तीय ऐनमा हामीले भित्र के घुसाइदियौँ भने 50%। यो त सहलगानी गर्नेहरूको नाम हो, तर हामीले के सोच्नुपर्छ भने सहलगानीको कुरामा पनि हामीले नै गरेको, सल्लाहले नै गरेको नीति तथा कार्यक्रममा के छ, यदि यहाँ कुनै ठुलो उद्योग धन्दा होटल व्यवसायहरू खुल्छन् भने बाटो पुर्याउने कामहरू, खानेपानी पुर्याउने कामहरू सरकारले गर्नेछ भनेर हामीले लेखेका छौँ। यो प्रदेशमा एउटा पनि ठुलो उद्योग छैन, त्यो आकर्षित गर्नलाई हामी लाग्नुपर्छ कि पर्दैन? अनि त्यसैमा 50 भनेर अन्य भनेर राखेको छ। मलाई त के लागेको थियो भने आज यो कुरा पनि आउला र यो अन्य भन्ने शब्द चाहिँ हटेको होला, किनभने यो त संशोधन गर्नुपर्ने भयो त। यसले गर्दाखेरि कामहरू ठप्पै भएका छन्। अघि पनि यहाँ कुरा आइसकेको छ। एकातिर हामी कानुनको कुरा गर्छौँ, अर्कोतिर सर्वोच्चले फैसला गरेको कुरा हामी मान्दैनौँ। त्यस्तो कहिले पनि हुन सक्दैन। मान्दैनौँ भने सबै केही पनि नमानौँ। आज यो कुरामा म खुसी हुन्थेँ, सरकारको यो कुरा भएको हुनाले हामीले बनाएको ऐन, अझ त यो अनुसूची हो, त्यो सरकारले नै चेन्ज गर्न सक्छ। सरकारले अनुसूची चेन्ज गरिसकेको हुनाले आजबाट अनुसूची कति हो त्यो यति एक्ज्याक्टली यति नम्बर थाहा छैन, त्यो खारेज गरेको छ भनेर पहिले नै सभामुखज्यूले चाहिँ सुनाउनु हुन्छ भन्ने मलाई लागेको थियो। यी त अनि जबरजस्ती ढुङ्गा हान्नेको सरकार र यो जबरजस्ती ढुङ्गा हान्नेले सरकार परिवर्तन गर्ने अनि बल मिसाइले चाहिँ अगाडि बढ्ने हो भने त देश अगाडि कसरी बढ्न सक्छ त? यो कुरामा हामीले सम्झिनुपर्छ। अरू कुराहरू अब यो छैन, मेरो विचारमा धेरै दिन नचल्ला, सबैलाई निर्वाचन लागेको छ, अघि पनि हुन्छ कि हुन्न भन्ने कुरो अब मुख्यमन्त्रीज्यूले भनेपछि मलाई त के लाग्न थाल्यो भने भोट खसेको 21 गते भोट खसेर सिद्धिनेछ, 22 गते पनि चुनाव हुन्छ कि हुन्न भन्नेवाला चाहिँ छन्। यो मुलुकमा यस्तै छ त, किनभने भोट काउन्टिङ भए हुँदैन, कसले कहाँ खोसेर लाने हो। यो त डरलाग्दो अवस्था छ त वास्तवमा। भोट कास्टिङ भइसक्यो, अर्को दिनमा पनि यो हुन्छ कि हुँदैन भन्ने नै अवस्था छ अहिलेसम्म। यो भनेको के रहेछ भने मिडिया सारालाई किन्ने, मिडिया आफ्नो हातमा लाने, त केही ठुला ठुला मान्छेहरूलाई किन्ने अनि उनीहरूलाई चाहिँ देखाउने भनेकै त्यही छ। म एउटा यही उदाहरण दिएँ, तपाईँहरूले सबैले सुन्नुभएको छ, तर म चाहिँ यो सम्मानित सभामा भन्न चाहन्छु, एउटा विष्ट भनेर भनेको छ, हामीले सबै नेपालका मिडियाहरू अथवा यस्तै यस्तै मुलुकका मिडियाहरू पहिला किनिसकेका हुन्छन् अरे। अनि तिनले जो मान्छेलाई भोलि प्रधानमन्त्री बनाउने भन्ने हो, अर्को बनाउने भन्ने हो, त्यसको भयङ्कर प्रचार हुन्छ अरे। ल यो मान्छे भनेको यस्तो हो, यस्तो हो, यस्तो हो, त्यो देखियो नि, हेर्नु न, यस्तो भने हो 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 भन्छन् अरे। त्यसपछि चाहिँ आफैले हुल्दङ्गा गराउने, आफैले गोली हान्ने, अनि कसले मार्यो भन्दाखेरि जो सत्तामा बसेका छन् तिनले मार्यो, यी चोर हुन्, यी फटा हुन्, यी डाँका हुन् भनेर भन्ने। त्यो गर्दै गर्दाखेरि जनताहरू आन्दोलन हुँदै जान्छन्। त्यसपछि हामीले चाहेको मान्छे प्रधानमन्त्री हुन्छ। अनि त्यो हामीले चाहेको मान्छे प्रधानमन्त्री भइसकेपछि हामीले चाहेको देशको टुक्रा लिन सकिन्छ। कुरा कहिले कहिले सम्झिने हो भने हामी कहिले भक्ति थापाले, अमरसिंह थापाले यस्तो गरे भनेर भन्छौँ नि। भयो, जस्तो गरे पनि त भूमि गुमाएर आएका हुन् नि, जस्तो गरेको भए पनि भूमि गुमाएर आएका हुन्। जङ्गबहादुरलाई हामीले गाली गर्छौँ नि, जस्तो गरे पनि नयाँ प्रदेश भनेर बाँके बर्दियालाई लिएर आएको होइन हो। हामी लिएर आउनेलाई गाली गर्छौँ, दिएर जानेलाई सम्मान गर्छौँ। यस्तो कुरा कमसेकम हाम्रो सदनमा, हाम्रो उसमा नहोस्। र सभामुख महोदय, यी कुरालाई सभामुख महोदयले पनि रुलिङ गर्नुहुनेछ, सरकारले पनि एकदम आत्मसात गरेर यो कसैलाई गाली गलोच अथवा दुर्भावनाले भनेको होइन, नियम कानुनको लागि बस्नुहोस्, ओपन गरौँ, छलफल गरौँ, नमिलेका कन्भिन्स गरेपछि हामीलाई पनि साथीभाइलाई कन्भिन्स गर्न सजिलो होला नि त। आधाको चाहिँ खुचुको स्वीकृति दिइहाल्ने, आधाको चाहिँ हुन्न भन्ने, आधाको चाहिँ आफूले फटाफट गर्ने, कसैले त केही भनेको छैन भने केही नभने जे पनि हुने हो त। इमान्दारिता गर्नुपर्ने सबैले गरौँ। यी सबै कुराहरूमा चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रा अहिलेसम्म नि कार्यविधिहरूका कुराहरू छन्, केही संशोधन गर्ने। अब प्रदेश योजना आयोगलाई पनि हामीले कहाँ लाने हो त्यसलाई केही परिवर्तन गर्नुपर्ने हो भने त्यो पनि गर्नुपर्ने होला। यहाँ चाहिँ हाम्रो चाहिँ के अरे यो पुनर्संरचनाको कुराहरू आइरहेको छ, बिस्तारै यो भइरहेको छ, यसलाई पनि कुन स्टेपमा जाने हो त्यसमा पनि हामीले जानुपर्ने होला। निर्देशनालयहरूको कुराहरू पनि छन्, यसमा पनि बसेर छलफल गरौँ। हचुवा तालले गरेको कुरा कहिले पनि राम्रो हुँदैन। सबै बस्ने, छलफल गर्ने, यसको उपयोगिता छैन, यसको उपयोगिता छ भन्ने कुरामा गयौँ भने राम्रो हुन्छ। र यो आज बोल्ने र भोलि सायद भोलि र पर्सि माननीयज्यूहरूले आफ्ना जिल्लाका विषयमा बोल्नुहोला, आफ्ना मनका कुराहरू राख्नुहोला। र यो एउटा म मेरो दलको नेताको हैसियतले यो सदन चाहिँ धेरै लामो चल्दैन। अब 21 गतेसम्म त चलाउनु पर्ने नै भयो। स्थापना दिवस छ, यो स्थापना दिवस भन्ने हो कि अस्थापना दिवस भनिदियो, त्यो चाहिँ अब शब्द त मिलाएर राखौँला। अब त्योभन्दा धेरै जाने छैन। अब सबैलाई चुनाव लागेकै छ। कस्तो चुनाव लागेको छ, हुँदैन कि क्या हो, हुँदैन कि क्या हो भन्दा भन्दै चुनाव चाहिँ हामीलाई लागेकै छ। यति भन्दै बिदा माग्छु। धन्यवाद। जय नेपाल।